जनताले राखेको निक्षेप नै कर्मचारीले जुवा खेलेर ब्राण्ड धुलिसात भएपछि महालक्ष्मी विकास बैंक अवार्ड खेतीमा लियो अर्को हाँसो उठ्दो अवार्ड। जनताले राखेको निक्षेप नै कर्मचारीले जुवा खेलेको घटना बाहिर आएपछि ब्राण्ड धुलिसात भएपछि आत्तिएको महालक्ष्मी विकास बैंक थप अवार्ड खेतीमा लागेको छ। बैंकको राम्रो देखाउने केही नभएपछि बैंक एकपछि अर्को विवादित अवार्डको पछि लागेको हो। यसअघि पनि बैंकले विवादित अवार्ड लिन पैसा खर्च गरेको प्रकरण बाहिर आएको थियो। यस्तै बैंकले अर्को अवार्ड पनि लिएको पाइएको छ। अचम्मको कुरा त बैंकले सो अवार्ड किन पायो भन्ने विषय नै हाँसो उठ्दो छ। बैंकले बैंकिङ नवप्रवर्तन तथा ग्राहक सन्तुष्टिमा उत्कृष्ट अर्थात् excellence in banking innovation and customer delight विधा अन्तर्गत अवार्ड पाएको भनेको छ। जबकि महालक्ष्मी विकास बैंकमा आफूले राखेको पैसा नै कर्मचारीले जुवा खेलेर सकाएपछि कर्मचारी हाल जेलमा छन् र ग्राहक बैंकको सेवाबाट असन्तुष्ट छन्। बैंकले अन्तर्राष्ट्रिय अवार्ड भनेर अवार्ड लिएको छ, तर बैंकका लागि अन्तर्राष्ट्रिय भनेको चाहिँ त्यही भारतीय अवार्ड हो। डिसेम्बर 7, 2025मा भारतको नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमका बीच इन्डिया बिजनेस अवार्ड 2025 कार्यक्रम मार्फत महालक्ष्मी विकास बैंकलाई उक्त अन्तर्राष्ट्रिय अवार्ड प्रदान गरिएको हो। बैंकले यो अवार्ड पाउँदा के के न पाए जसरी प्रचार गरेको छ, जबकि यो अवार्ड दिने संस्था कुनै अन्तर्राष्ट्रिय छवि भएको प्रतिष्ठित संस्था होइन। अझ हाँसो उठ्दो कुरा त बैंकले बैंकको ब्रान्ड प्रतिष्ठा सुधार गर्न, ग्राहक विश्वास अभिवृद्धि गर्न, बैंकिङ सेवामा नवप्रवर्तनका कार्यहरू गर्न, उत्कृष्ट नेतृत्व विकासमा सुधार गर्न तथा बैंकको मिडिया उपस्थिति र संस्थागत सामाजिक उत्तरदायित्वका क्षेत्रमा बैंकले गरेको उत्कृष्ट कार्यबापत यो अवार्ड पाएको भनिएको छ। बैंकको घोटाला काण्ड मिडियाभर छाएको छ। बाँकी बैंकले नै जबरजस्ती छाप्न पठाएका समाचार मात्र छन्। अनि कसरी भयो मिडियामा उपस्थिति? बैंकले गरेको सीएसआर कार्यक्रम राष्ट्र बैंकले नै इन्सपेक्सनका क्रममा प्रश्न उठाएको छ। अनि अवार्ड भने यही शीर्षकलाई बेचेर पाएको छ। बैंकको ब्रान्ड सुधार गर्न बैंकले के गर्यो? त्यही कि बैंक नै जानोस् कि अवार्ड दिने दाता नै। तर बाहिरबाट हेर्दा न बैंकको ब्रान्ड सुधार भएको छ, न दाबी गरिए अनुसार बैंकले राम्रो काम गरेको छ। अझ अवार्ड पाएको बैंकले आफूले बैंकिङ सेवामा नवप्रवर्तनका कार्यहरू गरेकोमा अवार्ड पाएको भनेको छ, तर त्यस्तो कुनै कार्य सार्वजनिक रूपमा देखिँदैन। अवार्ड भनेको सत्कर्मको सम्मान हुनुपर्छ, तर पछिल्लो समय महालक्ष्मी विकास बैंकले पाएको अवार्ड कतै कुकर्म छाप्ने टालो त भइरहेको छैन भन्ने प्रश्न उठेको छ। यस विषयमा सम्बन्धित सबै निकाय बेलैमा सचेत हुन आवश्यक रहेको छ। उक्त अवार्ड बैंकले प्राप्त गर्न सफल भएको छ। दुई देशबीच सीमा पार क्रस बोर्डर वित्तीय सेवाहरूलाई प्रवर्धन गर्न तथा भारतबाट नेपालमा भुक्तानी सम्बन्धी कार्यहरू गर्दै आएको यस महालक्ष्मी विकास बैंकलाई यस अवार्डको प्राप्तसँगै थप सहज हुने तथा नेपाल र भारत बीचको बैंकिङ सम्बन्धलाई थप मजबुत बनाउन तथा सीमापार व्यापार र रेमिट्यान्स अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास बैंकले लिएको छ। नेपाल र भारतबीच सीमापार भुक्तानीमा आबद्ध भएसँगै यस अवार्डको प्राप्ति बैंकको लागि थप महत्त्वपूर्ण साबित हुने विश्वास समेत बैंकले जनाएको छ। हालै मात्र bank Indian chamber of commerce भारतको प्रतिष्ठित अवार्डबाट सम्मानित भएको थियो, जसले अन्तर्राष्ट्रिय स्तरमा बैंकको उपस्थिति दर्शाउन तथा ख्याति अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।